सबैजनालाई जय मसीह र नमस्ते, धेरै धेरै स्वागत छ यसरी आउनुभएकोमा। अब प्रचारको भागमा हामी अघि बढ्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने म यहाँ अगाडि पनि देखाउँछु। यूहन्ना 3:16 हामी पल्टाउन सक्छौँ। यूहन्ना 3:16। अनि यहाँ टेम्परेचर चाहिँ मिलाउनु नपर्ला, ठिकै छ। यूहन्ना 3:16 यो पद हामी पढौँ। यूहन्ना 3:16, अनि त्यसपछि हामी वचनका कुराहरूमा अघि बढ्नेछौँ। फेरि देखिँदैन, सरी, अफ गरे हुन्छ। यूहन्ना 3:16 यसरी भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई सहायता दिनुभएको होस्। आजको यी समयहरूमा हामी तपाईँतिर हेर्दछौँ। अनि जो जो यहाँ आउनुभयो एक दिन अनि अगाडि पछाडि, तर सबैजना चाँडै नै अनन्ततामा प्रवेश गर्नुहुनेछ, मृत्यु पार गरेर जानुहुनेछ। सहायता दिनुभएको होस्। उहाँहरूको सृष्टिकर्ता र उद्धारकर्ता तपाईँलाई येशू ख्रीष्टमा उहाँहरूले देख्नुभएको होस्। अनि देख्नु मात्रै होइन, हृदय फर्काई तपाईँमाथि भरोसा राख्नुभएको होस्, तपाईँमा मुक्तिमा आउनुभएको होस्। सहायता माग्दछौँ, यो समय लिइदिनुहोस्, पवित्र आत्माले काम गरिदिनुहोस्। अनि तपाईँमा भर पर्दै हामी अघि बढ्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। आज म यस विषयमा तपाईँहरूसँग वचन म बाँड्न चाहन्छु। परमेश्वरको मानिसका निम्ति परमेश्वरको सबभन्दा महान सन्देश, मानिसका निम्ति परमेश्वरको सबभन्दा महान सन्देश। यो जुन पद हामीले पढ्यौँ भर्खर, यो चाहिँ बाइबल भरिमा सबभन्दा प्रख्यात यो पद हो, शब्दहरू, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो आदि। अनि यो पदका कुराहरू हामी आज हेर्नेछौँ। अनि हामीले यो पदलाई हेरेका थियौँ, यूहन्ना 3 अध्यायको 16 पद। अनि यो पहिला हामी सोधौँ, यी शब्दहरू कसले बोल्नु भएको थियो? आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले यी शब्दहरू बोल्नु भएको थियो। हामी यो अध्यायको 5 पद हेऱ्यौँ भने येशूले जवाफ दिनुभयो भन्दै कुराहरू सुरु हुन्छन्। अनि 16 पदको पनि येशू ख्रीष्ट स्वयं बोल्नुभएको हामी देख्न सक्छौँ। अनि किन उहाँले यो भन्नुभयो? किनकि एकजना उहाँ कहाँ आएका थिए। हामीले यो अध्यायको सुरुको भाग हेऱ्यौँ भने निकोदेमस भन्ने एकजना चाहिँ येशू ख्रीष्ट कहाँ 2000 वर्ष अगाडि आएको भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि यहाँ यसरी लेखेको छ, अनि फरेसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए, इजरायलका मानिसहरूका शासक थिए, एउटा धार्मिक शासक समाजमा पनि। उनी कहिले येशू कहाँ आए भनेको छ भने राति येशू कहाँ आए र उहाँलाई भने। त्यसपछि चाहिँ येशू ख्रीष्टले जवाफ दिनुभएको होइन, 3:16 पनि उहाँले यो समयमा भन्नुभयो। अनि यहाँ निकोदेमसको बारेमा हामीले के याद गर्न सक्छौँ? उनी एउटा शासक थिए अनि समाजमा चाहिँ आदर सम्मान पाएको व्यक्ति थिए। अनि उनी चाहिँ किन राति चाहिँ येशू ख्रीष्ट कहाँ आएको भन्ने कुरा हामी देख्छौँ। विशेष गरी राति भनेर भने यहाँ तोकिएको छ, प्राय भेटघाट गर्ने समय चाहिँ राति त होइन। चाहिँ यो हामीले कुरा यो पक्ष पनि बुझ्छौँ कि उनी डराएका थिए भनेर मानिसहरूदेखि, समाजदेखि होइन। अनि किनकि यूहन्नाको पुस्तकको 9 अध्यायको 22 चाहिँ एक समयमा एउटा अन्धो मानिस चाहिँ येशू ख्रीष्टले देख्ने तुल्याउनु भएपछि त्यो अन्धो मानिस जो देख्ने भए उनका बुवा आमाले चाहिँ येशू ख्रीष्टले निको पारिदिनु भएको हो भनेर भन्न डराइरहेका थिए।
कारण चाहिँ समाजले चाहिँ हामीलाई निकालिदिन्छन् भन्ने कुरा त्यतिखेर हुन्थ्यो इजरायलमा, होइन? अहिले पनि खास हुन्छ, धेरैजसो इजरायलकाहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। अनि यहाँ हेर्नुहोला, यहाँ यसरी भनेको छ, उसका बुवा आमाले यो अन्धो मानिस जो देख्ने भए उसका बुवा आमाले यी कुराहरू भने, किनकि उनीहरू यहुदीहरूसँग डराउँथे, किनकि कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यो सभाघरबाट निकालिनुपर्छ भनी यहुदीहरूले पहिले आपसमा महत्त्व गरिसकेका थिए, होइन? अनि त्यसैले यहाँ हामी देख्छौँ येशू ख्रिस्ट मान्यो भने हामी हाम्रो समाजबाट निकालिदिन्छु भन्ने कुरा हुन्थ्यो। अनि यो कहाँबाट सुन्नुभएको जस्तो लाग्यो कि खास धेरै देशहरूमा चाहिँ येशू ख्रिस्टलाई माने भने, विश्वास गरे भने त्यहाँ अलि पक्षपात गर्ने, अलि समाजबाट अलग पार्ने त्यस्तो किसिमको पनि हुन्छ, अनि नेपालमा पनि हुन्छ। त्यसैले अहिले पनि नेपालमा पनि निकोदेमस जस्तो डराउनेहरू हुन्छन्। समाजले मान्दैनन्, परिवार, घर परिवारले, साथीहरूले के भन्लान्, हेप्लान् भन्ने कुराले डराइरहेको भन्ने कुरा हामी देख्छौँ। निकोदेमस पनि राति चाहिँ त्यसरी येशू ख्रिस्ट कहाँ गएको भन्ने कुरा हामी देख्छौँ। तर बाइबलले बताएको छ हितोपदेश 29:25 मानिसको डरले भन्नाले मानिसलाई डरायो, हामीले मानिसदेखि धेरै डरायौँ भने त्यो चाहिँ हामीलाई पासोमा पार्छ अरे, हामीलाई अल्झाइदिन्छ, के गर्न दिँदैन मानिसको डर। तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ, परमेश्वरमाथि, ऊ सुरक्षित रहनेछ। सुरक्षित हुने कुरा भनेको छ। मानिसको डरले चाहिँ हामीलाई अल्झाइदिन्छ। अनि लुका 12:5 चाहिँ येशू ख्रिस्टले यसरी भन्नुभएको थियो, कसदेखि चाहिँ डराउनु पर्छ भने भन्दै, तर तिमीहरूले कोसँग डराउनु पर्छ येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई पहिले चेतावनी दिनेछु, उहाँसँग डराओ भनेर परमेश्वरसँग चाहिँ डराओ भन्नुभएको हो, जससँग मारिसक्नु भएपछि नरकमा फालिदिने पनि अधिकार छ परमेश्वरसँग। एउटा आत्मालाई मारेपछि उनीहरूको सबैको जीवन कसको हातमा छ? परमेश्वरको हातमा। अनि मरेपछि कसले चाहिँ नरकमा फाल्ने अधिकार छ भने परमेश्वरको। त्यसैले परमेश्वरदेखि डराओ भनेर यहाँ भन्दै हुनुहुन्छ। हो, म तिमीहरूलाई भन्दछु, उहाँसँगै डराऊ, परमेश्वरसँगै डराऊ, होइन? मानिसको डरमा पासोमा पर्नु हुँदैन भनेर, परमेश्वरलाई इन्कार गर्नु हुँदैन भनेर उहाँले भन्नुभएको हो। अनि यहाँ सुन्नुहोस् त, धेरैजना चाहिँ फराकिलो बाटो ढोका भएर गइरहेका छन्। प्राय अब सबैजना ठुलो समूह भनेको चाहिँ गलत बाटोमा गइरहेको भनेर बाइबलले बताएको छ संसारमा, होइन? येशू ख्रिस्टले यसरी भन्नुभयो मत्ती 7:13 र 14 साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट जा, परमेश्वरको ढोका, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ, धेरैजना त्यहाँ पस्न पाउँछन् जीवनमा, र बाटो चाहिँ चौडा हुन्छ, कति सजिलो, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, तर कहाँ पुग्छ र मरेपछि विनाशमा पुग्छ भनेर भन्नुभएको। धेरैजना चाहिँ त्यही ठुलो बाटो, चौडा बाटो ढोका भएर गइरहेका छन्। तर उहाँले भन्नुभयो, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन्, थोरैजना मात्रै जीवन, अनन्त जीवनमा परमेश्वरलाई चिन्ने बाटोमा जान्छन् भनेर भनेको छ। त्यसैले हामीले मानिसदेखि डराउनु भएन। हामी यहाँ देख्यौँ निकोदेमस भन्ने व्यक्ति चाहिँ राति उहाँ कहाँ आएर केही कुराहरू सोधेको भनेको कुरा हामी देख्छौँ, अरूले नदेख्ने त्यस्तो समयमा। तर हामीले मानिसदेखि डराउनु सट्टा साँचो परमेश्वरदेखि चाहिँ डराउनु पर्छ। अनि येशू ख्रिस्टले नि त्यो निकोदेमस भन्ने एउटा शासक, धार्मिक, एउटा धार्मिक शासक हो, अगुवा, अनि सामाजिक रूपले पनि अलि माथिल्लो स्तरमा भएको निकोदेमस हो। उनलाई चाहिँ के भन्नुभएको थियो भने यूहन्ना 3:3 येशूले जवाफ दिएर उनलाई भन्नुभयो, होइन, यो सम्मान पाएको नैतिक व्यक्ति, होइन, धार्मिक अभ्यास गर्ने व्यक्ति हो है। उनलाई चाहिँ के भन्नुभएको भने, साँचो साँचो म तिमीलाई भन्दछु निकोदेमस, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। उहाँले भन्नुभयो परमेश्वरको राज्य भनेको अब सरल शब्दले स्वर्ग सोच्न सक्नुहुन्छ। उहाँले भन्नुभयो नयाँ जीवन पाएन भने स्वर्गमा जान पाउँदैन। अनि त्यसपछि चाहिँ यो निकोदेमसले के भनेछन् भने कसरी फेरि जन्मिन्छ र मान्छे? म सास फेरिरहेको छु, फेरि आमाको गर्भमा गएर निस्कने हो कि के पो कुरा गर्नुभएको हो येशूलाई भन्छन्। तर येशू ख्रीष्टले चाहिँ के भन्नुभएको भने सबैसित शारीरिक जीवन त छ, तर आत्मामा चाहिँ परमेश्वरलाई पाएको हुँदैन। नयाँ जीवन, साँचो जीवन भित्री रूपले पाएको हुँदैन। अनि त्यो नयाँ जीवन पाएन भने स्वर्गमा जाने अपेक्षा गर्दै नगर्नु भन्नुभएको। स्वर्ग जानेवाला छैन। भित्री रूपमा परमेश्वरको जीवन, अनन्त जीवन पाउनुपर्छ यदि परमेश्वरको राज्य अथवा स्वर्गमा जाने हो भने। म सोध्न चाहन्छु, तपाईँभित्र त्यो जीवन छ, नयाँ जीवन होइन? तपाईँ शरीरको लागि मात्रै पसिना ननिकाल्नुहोस्, होइन? मानिसदेखि डराउँदै कहाँ पुग्नुहुन्छ एक दिन मृत्यु पार गरेर। परमेश्वरले चाहिँ चेतावनी दिइराख्नु भएको छ कसदेखि डराउनु पर्छ भनेर। अनि यहाँ 3:16 अब येशू ख्रीष्टले निकोदेमसलाई यसरी भन्नुभएको, यहाँ हेर्नुहोस् त, हामी एक एक यहाँ कुराहरू हेर्नेछौँ। सुरुमा यहाँ येशू ख्रीष्टले भन्नुभयो किनभने परमेश्वरले भन्दै उहाँले यहाँ यो प्रख्यात शब्दहरू यसरी बोल्नुभएको हामी देख्छौँ। हामी यस्तै छौँ, अनि स्वाभाविक रूपले मेरो पनि छ, हामी मबाट चाहिँ सुरु गर्छौँ, होइन? मलाई यस्तै लाग्यो, मलाई मन पर्दैन। अब त्यो आफैमा नराम्रो होइन कति कुराहरू, अब मलाई मनपर्ने नमनपर्ने हुन्छ, तर हामी चाहिँ आफ्नै मापदण्ड हो, मलाई यस्तो अनि मलाई मलाई, होइन? अनि यस्तो जस्तो छ यो संसार चाहिँ म जन्मिँदाखेरि सुरु भयो है, तर त्यस्तो छ र हामी जन्मिनु अगाडि यो संसार हजारौँ वर्ष बित्दै आएको। नेपालमा कतिजना मरेर गइसके, म जन्मिँदाखेरि यो विश्व सुरु भएको होइन। हामी त त्यस्तै लाग्छ नि, अब बाटोमा टिप्पर चलाउँदाखेरि पनि होइन, त्यो किङ अफ the road भन्छ होइन, म राजा हुँ है यो बाटोको, खास होइन, होइन? हामी ईश्वर होइन, न हामी राजा हौँ है। सारा संसार मबाट सुरु भएको नै त्यस्तो छैन। बाइबलले बताएको छ, पहिलो बाइबलको पदमा चाहिँ सुरुमा परमेश्वरले भनेर भनेको छ। 6000 वर्ष अगाडि नि सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, 6 दिन लगाएर 6000 वर्ष अगाडि उहाँबाट सबै कुराहरू सुरु भयो। अनि यो पनि बुझ्नुहोस्, कसमा चाहिँ सबै कुराहरू टुङ्गो होला, अन्त्य होला? बाइबलले बताएको छ, सुरुको हेर्नुहोस्, परमेश्वरबाट सुरु हुन्छ, अन्त्य पनि कहाँ अन्त्य हुन्छ भने परमेश्वरमा अन्त्य हुन्छ। सबै कुराहरू चाहिँ उहाँको महिमाको लागि अन्त्य हुनेछ। धेरैजना चाहिँ त्यो चाहँदैन, होइन, विनाशमा जान्छन्, तर सुरु अन्त्य परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले येशू ख्रीष्टले यसरी भन्नु भएन किनभने मानिसले, होइन, तिमीले आदि। उहाँले सुरु गर्नुभयो, परमेश्वरबाट सब सुरु भयो। उहाँले के गर्नुभयो, उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण ठुलो कुरा हो। त्यसपछि उहाँले भन्नुभयो, यहाँ हेर्नुहोस् त, किनभने परमेश्वरले कसलाई यस्तो प्रेम गर्नुभयो रे? संसारलाई, होइन, संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ संसार भनेको कुन कुरा येशू ख्रीष्टले गर्नुभएको होला? चरा चरुङ्गीहरू, बादरहरू, होइन? कसको कुरा उहाँले गर्नुभएको, होइन? किराहरू होइन, तिनीहरू होइन। परमेश्वरले जब मैले संसारलाई प्रेम गरेँ भन्नुहुँदाखेरि चाहिँ मानिसहरूको कुरा गर्नुभएको, मानिसहरूको, आत्माहरूको होइन। किनकि बाइबलले बताएको छ 6000 वर्ष अगाडि नि उहाँको स्वरूपमा भनिएको चाहिँ जनावरहरू होइनन्, तर जनावरहरू होइनन्, तर परमेश्वर बाट सुरु भएको भनिएको चाहिँ के अरे, मैले के भन्दै थिएँ, परमेश्वरको रूपमा भनेको चाहिँ मानिस मात्रै हो। ओके, फेरि सुन्नुहोस् है, परमेश्वरको रूपमा भनेको चाहिँ को हो रे? कुकुर पनि हो? ए, अलि नानीहरू पनि धेरै भएकोले अलि यसरी नानीहरूको प्रश्नहरू पनि म गरौँला है। कुकुर पनि हो र? होइन। गाई बस्तु होइन। परमेश्वरको रूपमा भनेको चाहिँ मानिस मात्रै हो। जब परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँले जनावरहरूको वास्ता गर्नुहुन्न र? गर्नुहुन्छ, हामीभन्दा झन् गर्नुहुन्छ। तर जनावर त जनावरै हो, मानिस मात्रै उहाँले आफ्नो रूपमा बनाउनु भयो। अनि यसरी भनेको छ उत्पत्ति बाइबलको पहिलो पुस्तक 1:27 अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै रूपमा। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। 6000 वर्ष अगाडि पहिलो आदम र हवा, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। उहाँले बनाउनु भयो मानिसलाई आफ्नै रूपमा। तर के भयो? 6000 वर्ष अगाडि आदम र हवाले परमेश्वरले नखानु भन्नुभएको रुखबाट टिपेर खाए अनि मृत्यु आयो, पाप सुरु भयो। बाइबलले बताएको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पहिलो मानिसद्वारा परमेश्वरप्रति अनाज्ञाकारी भएर र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। तपाईँले पाप गर्नुभएको छ? मृत्यु र पाप चाहिँ सबैमा एकजनाद्वारा चाहिँ फैलिएको भन्ने कुरा यहाँ गरेको छ। त्यसैले नि यो सारा संसार छ नि, जुन येशू ख्रीष्टले कुरा गर्नुभयो संसारको कुरा, सारा संसार चाहिँ अहिले परमेश्वरसँग राम्रो सम्बन्धमा छ जस्तो लाग्यो। मानिसहरू राम्रो सम्बन्धमा छैन भनेको छ बाइबलले। के भनेको छ भने नि, अझ थप शब्दले यो संसारका मानिसहरू चाहिँ परमेश्वरसँग शत्रु बनिरहेको छ भनेको छ। तपाईँले येशू ख्रीष्टलाई परमेश्वरलाई चिन्नु भएको छैन भने तपाईँ परमेश्वरका शत्रुहरू हुनुहुन्छ। तपाईँको पापले गर्दा हो। तपाईँ र परमेश्वरको बिचमा चाहिँ मिलाप छैन भनेको छ बाइबलले। हामी राम्रा छौँ भन्ने भनेको छैन बाइबलले। समस्या छ, हामी गलत बाटोमा गइरहेका छौँ भनेर बाइबलले बताएको छ। कुराहरू बिग्रियो भनेको है पहिलो मानिसले पाप गरेर, अनि त्यसैले शत्रुता छ। अनि बाइबलले बताएको छ रोमी 3:10 जस्तो लेखिएको छ, धर्मी कतिजना छ यो संसारमा? धर्मी कोही छैन। कतिजना? धर्मी एउटै पनि छैन। रोमी 3:23 भनेको छ, किनकि कतिले चाहिँ पाप गरेका छन् त? सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। परमेश्वरको कुराभन्दा चाहिँ बिराएका छन्, अर्कैतिर गएका छन् भनेर बाइबलले बताएको छ। परमेश्वरको महिमा यता, हामी चाहिँ यताउता आफ्नो बाटोमा लागेको भनेर बाइबलले बताएको छ। पाप गरेर म सोध्न चाहन्छु, पाप भनेको के हो? प्राय हामीले सोध्यौँ भने बाहिर भन्नुहुन्छ मैले मासु काटेको छु, होइन, कमिला टेकेको छु, अनि त्यस्तो कुरा गर्नुहुन्छ। तर बाइबलले चाहिँ त्यो त पाप होइन भनेको छ। हाम्रो अधिकारमा छ है, हामीले आफै काटे पनि हुन्छ, उनीहरू चाहिँ स्वर्ग नरक जाँदैन। तर पाप चाहिँ के हो भनेर बाइबलले बताएको छ भने पहिलो यूहन्ना 3:4 व्यवस्था भङ्ग गर्नु नै पाप हो भनेको छ। व्यवस्था भनेको के हो? परमेश्वरको नियम भङ्ग गर्नु पाप हो। तपाईँले परमेश्वरको नियम भङ्ग गर्नुभएको छ। बाइबलले भनेको छ सबैले भङ्ग गरेका छन्। म सोध्न चाहन्छु, भाइ कहिले झुट बोल्नु भएको छ? होइन? नानी झुट बोलेका छौ कहिले तपाईँ? होइन? अनि कहिले चोर्नु भएको छ कि छैन? ताई कहिले चोर्नु भएको छ? जति सानो दामको भए पनि चोरी त्यो पाप हो, होइन? अनि तपाईँ कहिले रिसाउनु भएको छ? होइन? कतिजना कराएको पनि हामीले सुनेका छौँ कि क्या हो, होइन? अनि रिसाउनु पनि घृणा गर्नु पनि हत्याको पापमा पर्छ, किनकि घृणा रिसबाट चाहिँ के हुन्छ त? हत्या हुन्छ, होइन? अनि म सोध्न चाहन्छु, कहिले केटालाई हेरेर केटीलाई हेरेर नराम्रो विचार गर्नुभएको छ? फोनमा नराम्रो कुरा हेर्दै, युट्युब टिकटकमा, पार्टीमा, होइन, आँखा लगाउँदै अब मान्छेहरूले बाहिरी रूपमा पनि गर्छन्, तर त्यो पनि व्यभिचारको पाप भनेर भनेको छ। मानिसले नदेख्ला, तर हाम्रो कल्पनाहरू परमेश्वरले एक दिन सब उज्यालोमा ल्याउनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। व्यभिचारी व्यभिचारिणीहरूको रूपमा न्याय परमेश्वरको हुनेछ। बाइबलले भनेको छ, अनि कतिलाई मन पर्दैन, तर बाइबलले मूर्ति पूजा गर्नु पनि पाप हो भनेर भनेको छ। किनकि साँचो ईश्वर चाहिँ कुनै ढुङ्गा सरह जस्तो हुँदै हुनुहुन्न, मूर्ति पूजा नगर भन्नुभयो। उहाँ बाहेक अरू कुनै देवी देवताहरू नमान भन्नुभयो, मान्नु पनि पाप हो। त्यसैले हामी हेऱ्यौँ भने नि यहाँ एक एकजना इमान्दारी हुनुहुन्छ भने कतिले त जसो भने पनि मान्दै मान्नुहुन्न, पापी होइन, होइन ठिक छ, तर तपाईँहरू पूर्णतया दोषी हुनुहुन्छ एक दिन। अनि हामीले तपाईँहरूसित नराम्रो कुरा गर्नलाई होइन, बाइबलले चाहिँ कडा चेतावनी दिएको छ, तपाईँ एक दिन विनाशमा पुग्नुहुन्छ, नरकमा, अनन्त नरकमा। किनकि हामी सबैजना चाहिँ अपराधीहरू हौँ, हामीले पाप गरेका छौँ। त्यसैले यहाँ बाइबलले के भन्छ भने यहाँ सुन्नुहोस् है, यसरी भनेको छ रोमी 3:19 हेर्नुहोस् त, अब हामी जान्दछौँ व्यवस्थाले, परमेश्वरको नियमले जे पनि भन्दछ त्यो त्यसले व्यवस्थाको अधीनतामा बसेकाहरूलाई भन्दछ, होइन? अनि नानीहरू केही त्यस्तो निस्किनै पर्छ छैन भने, इमर्जेन्सी हुन्न भने ननिस्किदिनु होला है, अनि ठुलाहरूलाई पनि, किनकि यो डिस्टर्ब हुने भएकोले, होइन? अनि यदि कोही परमेश्वरको नियममा नि यसरी आयो भने अधीनतामा सबैजनाको के हुन्छ भने म चाहिँ ठिक छ भन्ने होइन। यहाँ बाइबलले बताएको छ कि हरेक मुख कस्तो रहोस् रे, चुप, होइन? म त धर्मी छु, म ठिक छु भन्ने कुरा खास भन्न पाउँदैन। हामी सबैजना म दोषी छु भन्ने मानिलिन पुग्छौँ यदि इमान्दारी छौँ भने। अनि भनेको छ र सारा संसार परमेश्वरको सामु के चाहिँ ठहरियोस्, दोषी ठहरियोस्, होइन? हामी सबैजना चाहिँ दोषी ठहरिन्छौँ, परमेश्वरको नियम उल्लङ्घन गरेका छौँ, भित्री रूपमा बाहिरी रूपमा हामी फराकिलो बाटोमा गइरहेका छन् मानिसहरू, एक दिन चाहिँ परमेश्वरको न्यायमा परिजान्छन् भनेर बाइबलले बताएको छ। अनि त्यसैले अघि हामीले हेरेका थियौँ, साँगुरो बाटो छ ढोका, त्यो चाहिँ जीवनमा पुग्छ भने फराकिलो ढोका चौडा बाटो चाहिँ कहाँ पुग्छ, विनाशमा पुग्छ भनेर भनेको छ। अब हामी अर्को शब्द हेरौँ, यहाँ हेर्नुहोस् त, किनभने परमेश्वरलाई संसारलाई के गर्नुभयो, संसारका पापीहरूलाई मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले के गर्नुभयो, दिनुभयो, होइन? यो कि उहाँले दिनुभयो। अनि म यसमा के यहाँ भन्न चाहन्छु, उहाँले चाहिँ संसार जस्तो प्रेम गर्नुभएको छैन। यो संसारले चाहिँ ईश्वरीय साँचो प्रेम जानेको हुँदैन। ईश्वरीय साँचो प्रेम यसरी भन्दैन, सुन्नुहोस् है, होइन, म तिमीलाई प्रेम गर्छु, तर संसारले चाहिँ खास गरी यसरी नभने पनि नि यस्तो प्रकारको छ, अनि म के लिउँ तिमीबाट, होइन, दिनु होइन, के लिउँ। खास गरी अलिकति दिने जस्तो गरे पनि खास लिनलाई हो, होइन, मलाई अलि भावना दिनु न, म भावना चाहन्छु, मलाई म के लिउँ, होइन, मलाई राम्रो अलि मजा लिन चाहन्छु तिमीबाट, होइन। संसारको प्रेम चाहिँ त्यस्तो छ। अनि यो प्रेम होइन है, केटाकेटीहरू भाग्ने कुरा होइन, अनि केटीलाई भगाउने अनि केटी पनि भाग्ने, त्यो प्रेम होइन। त्यहाँ कहाँ प्रेम हुन्छ र, होइन, स्वार्थ हो। अनि कति त भागेपछि चाहिँ फेरि छुटिहाल्छ, होइन, त्यो पाप हो, व्यभिचारको, त्यो प्रेम होइन, होइन। अनि संसारको प्रेम चाहिँ अब ठिकै देखियो पनि पातलो छ, अनि फटफुट छ, होइन, अनि खोक्रो छ। अनि संसारको प्रेम यस्तो छ, त्यागिदिन्छ, छोडिदिन्छ, रहिरहँदैन। संसारको चाहिँ त्यस्तो छ। तर यहाँ हेर्नुहोस् त, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँले चाहिँ के गर्नुभएको भने उहाँले दिनुभयो, उहाँले दिनुभयो। अनि के चाहिँ उहाँले दिनुभयो भन्दा चाहिँ यहाँ भनेको छ, के दिनुभयो? आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। क्रिसमस भनेको त्यो हो, येशू ख्रीष्ट यो संसारमा पठाइनु भएको त्यो दिनलाई क्रिसमस भन्छौँ, उहाँ जन्मिनु भएको दिन, होइन? अनि परमेश्वरले प्रेम गर्नुभएर चाहिँ आफ्नो पुत्रलाई, एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। म यसको बारेमा अलि भन्न चाहन्छु। एकमात्र जन्माएको पुत्र भनेको चाहिँ परमेश्वर पिताले येशू ख्रीष्ट पुत्रलाई जन्म दिनुभएको भनेर जन्माएको भनेको होइन, बुझ्नुहोस् है। एक समयमा यसरी जन्माउनु भएको होइन, त्यो अर्थले होइन। अनि कुन अर्थले हो भने उहाँ चाहिँ एउटा विशेष सम्बन्धमा, अनन्त पिता पुत्रको सम्बन्धमा, त्यो विशेष सम्बन्धमा रहनु भएकोले एकमात्र जन्माइएको भनेको। विशेष सम्बन्ध, सधैँ पिता पुत्रको यो सम्बन्ध थियो, एकमात्र जन्माएको त्यो विशेष पुत्र हो। उहाँ बाहेक यस्तो पुत्र छैन कोही पनि, है। अनन्त पुत्र अनि पितासँग एक हुनुभएको त्यो पुत्रलाई एकमात्र जन्माएको भनेको। अनि उहाँले चाहिँ एकमात्र जन्माइएकोलाई दिनुभएको, अरू धेरै पुत्रहरूमध्ये एक चाहिँ टक्क दिनुभएको होइन। यस्तो पुत्र कोही थिएन। अनि त्यो पुत्र चाहिँ हाम्रो पापको बलिदानको रूपमा यहाँ मरिदिनलाई उहाँले पठाउनु भयो। त्यसरी चाहिँ प्रेम गर्नुभएको। अनि यहाँ हेर्नुहोस् है, येशू ख्रीष्टलाई पठाउनु भयो एकमात्र जन्माएको त्यो विशेष पुत्रलाई। अनि येशू ख्रीष्टले के गरिदिनु भयो? व्यवस्था परमेश्वरको नियम भङ्ग गरेका हामीहरूको पापलाई बोकेर येशू ख्रीष्ट मर्नु भएको, आफ्नो बहुमूल्य रगत बहाएर उहाँ मर्नु भएको। अनि त्यसपछि यहाँ के भन्छ भने जस कसैले उहाँमाथि विश्वास गर्छ भने, अङ्ग्रेजमा चाहिँ त्यस्तै छ, जो कोहीले उहाँमाथि विश्वास गर्छ भने। अनि यहाँ हामी के देख्छौँ भने जसले पनि विश्वास गर्न पाउँछ। उहाँले सोध्नुहुन्न कति पढेका छौ परमेश्वरले, होइन? उहाँले सोध्नुहुन्न पैसा कति छ तिम्रो ब्याङ्कमा, खातामा, त्यो सोध्नुहुन्न। जो कोहीले विश्वास गर्न पाउँछ, तिम्रो जाति के हो, होइन, सोध्नुहुन्न। सबैजना एउटै पापीहरू हौँ, एउटै बुवा पुर्खाबाट हामी आएका हौँ, होइन? अनि जस कसैले पनि उहाँमाथि विश्वास गर्न सक्छ। तर यहाँ एउटा हेर्नुहोस् है, उहाँमा अथवा उहाँमाथि विश्वास गर्नुपर्छ भनेको छ। अनि त्यो भनेको चाहिँ केवल यस्तो गर्नु होइन। अनि हामीलाई खुसी पनि लाग्छ, कतिपय बाहिरका मानिसहरूलाई सोद्धाखेरि नि येशू ख्रीष्ट किन मर्नुभयो भन्दा बुझ्नुहुन्न। अनि हामी सुनाउँछौँ, परमेश्वरको सहायताले बुझाउँछौँ। अर्कोचोटि भेट्दाखेरि सोद्धा उहाँहरूले येशू ख्रीष्ट हाम्रा पापहरूको लागि मर्नुभयो भनेर व्यक्त गर्नु त्यो राम्रो लाग्छ हामीलाई, होइन? त्यो नसम्झनु, नबिर्सनुहोस्। येशू ख्रीष्ट किन मर्नुभयो, कसको लागि? हामी सबै मानिसहरूका पाप बोकेर उहाँ चाहिँ हाम्रो दण्ड लिइदिनु भएको, हाम्रो लागि मर्नुभयो। तर त्यति जानेमा चाहिँ मुक्ति हुँदैन, होइन? टाउको हल्लाएर अथवा यसरी पनि हल्लाउन सकिला, होइन? थाहा छ, त्यो ठिक छ, तर तपाईँहरूले उहाँमाथि विश्वास गर्नुपर्छ, होइन? तब चाहिँ पापको क्षमा हुन्छ। येशू ख्रीष्टको रगतद्वारा तपाईँको पाप पखालिन्छ, तुरुन्तै मुक्ति हुन्छ, होइन? उहाँमाथि विश्वास गर्नुपर्छ, मन फर्काउनुपर्छ। यी संसारका कुराहरूले, पैसाले मलाई कहिले पनि शान्ति न पापको क्षमा अनन्त जीवन दिन्छ। मूर्तिहरूले पनि मलाई कहिले पनि बचाउन सक्दैन रहेछ। अनि संसारको मजा पनि एकदम झ्याउ लाग्दो रहेछ। तपाईँहरूलाई झ्याउ लागेको होस् है, किनकि संसारको कुरा एकदम तपाईँलाई एकदम रमाइलो लाग्छ भने कहिले पनि परमेश्वर कहाँ तपाईँ आउनुहुन्न। दिक्क लाग्नुपर्छ संसारका कुराहरू, आफ्नो पापदेखि चाहिँ फर्केर येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने यहाँ के हुन्छ भनेको छ, यहाँ हेर्नुहोस् त, अर्को विश्वास गर्ने चाहिँ के हुँदैन रे? नष्ट हुँदैन, होइन? कोही पनि नष्ट नहोस्, उहाँमाथि विश्वास गर्यो भने, साँचो गर्यो, त्योभन्दा ठुलो कुरा छैन। येशू ख्रीष्टमाथि विश्वास गर्न पाउनु, होइन? हामीले उहाँलाई मौका दिएको होइन, यो हाम्रो सौभाग्यता हो। पापको क्षमा पाउनु, साँचो परमेश्वरलाई चिन्नु, होइन? उहाँको रगतद्वारा उहाँ जो मर्नुभयो, मर्नु भएर चाहिँ के भएको थियो? येशू ख्रीष्ट तेस्रो दिनमा मृत्युलाई जित्नुभयो, उहाँ जिउँदै हुनुहुन्छ। उहाँसँग सम्बन्धमा गाँसिनु सबभन्दा ठुलो कुरा हो। यहाँ जवानहरूलाई पनि सुन्नुहोस्, किनकि जवानहरूमा पनि शान्ति छैन। तपाईँहरू अहिले यङ हुनुहुन्छ अथवा यङभन्दा सानो हुनुहुन्छ या कति चाहिँ तपाईँ चाँडै नै 11 वर्ष 12 वर्ष 13 वर्ष कटेर जानुहुन्छ। अनि जीवनको बारेमा हामीले बुझ्नुपर्छ, पत्ता लगाउनुपर्छ, यस साँचो परमेश्वरले चिन्नुपर्छ, पापको बारेमा थाहा गर्नुपर्छ, परमेश्वर कहाँ आउनुपर्छ। नत्र भने यो मृत्यु नकटिकन पनि हामी ठुलो बिजोग विनाशमा यो जीवनका कुराहरूद्वारा परिजान पनि सक्छौँ। त्यसैले नष्ट नहोस्। यहाँ सुन्नुहोस् त, यो सानो शब्द जस्तो लाग्छ, नष्ट। नष्ट त्यो खास हामीले सामान्य बोलीचालीमा हामीले यो भन्दैनौँ। मैले तपाईँलाई भनेको भए होइन कस्तो लाग्थ्यो, तपाईँ नष्ट हुनुहुनेछ होइन। त्यो कडा शब्द हो होइन, यो ठट्टा उडाउने कुरा होइन, हल्का रूपले लिने कुरा होइन। बाइबलले भनेको छ, म फेरि भन्छु है, तपाईँ आफ्नो पापले गर्दा नष्ट हुनुहुनेछ भनेर बाइबलले बताएको छ। अनन्त नरकमा नष्ट होइन, जीवन र मृत्युको कुरा हो, अनन्त जीवन र मृत्युको कुरा यहाँ भइरहेको छ। एकदम गम्भीर छ यो, खेलठट्टा गर्ने कुरा होइन। तर यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टमाथि जो हाम्रो निम्ति बलिदान हुनुभयो, विश्वास गरे भने के हुन्छ रे? अनन्त जीवन हामी पाउँछौँ। अनन्त जीवन, अनन्त जीवन के होला? अनन्त जीवन यो मात्रै त होइन, लामो बाँच्न पाउँछु आत्मा, त्यो पनि छ, हामी साँचो गरी लामो बाँच्न पाउनेछौँ। तर नरकमा जानेहरू पनि बाँची त रहन्छन् नि। तपाईँहरूलाई थाहा छ नि, नरकमा त्यो आगोको स्थानमा पर्दाखेरि बाइबलले चाहिँ बताएको छ, होस हुनेछ, सदाको लागि होस हुनेछ, धारा किटाइ हुनेछ, रुवाबासी होइन, अनन्त अनन्तसम्म बाँचिरहनेछ, अस्तित्व हुन्छ नरकमा पर्नेहरू पनि। त्यसैले अनन्त जीवन भनेको चाहिँ केवल लामो आयु बाँच्ने होइन आत्मा, तर नयाँ जीवन पाउनु। परमेश्वरले अर्कै खालको जीवन तपाईँहरूले दिनुहुन्छ। अनन्ततामा मात्रै होइन, जुन गरी तपाईँहरूले विश्वास गर्नुहुन्छ नि येशू ख्रीष्टमाथि, तब चाहिँ नयाँ किसिमको अर्कै खालको साँचो जीवन उहाँले तपाईँहरूलाई दिनुहुनेछ होइन। अनि यहाँ अलिकति हेल्प गरिदिनु होला नानीहरूको बिचमा अलिक बसिदिनु भएर के। त्यसैले अनन्त जीवन, नयाँ जीवन पाइनेछ येशू ख्रीष्टमाथि। एकमात्र जन्माएको पुत्र जो आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, उहाँद्वारा पापको क्षमा पाएर। अनि यहाँ थोरै म बाँड्न चाहन्छु अन्त्यमा। बाइबलले यसरी भनेको छ अर्को ठाउँमा नि, 3:26 बाइबल छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। 3 अध्यायको 26 यूहन्नाको यहाँ यसरी भनेको छ, सुन्नुहोस् है, जसले पुत्रमाथि विश्वास गर्छ, येशू ख्रीष्टको कुरा गरेको, उसँग अनन्त जीवन हुन्छ तुरुन्तै होइन, अहिले नै पाउने हो, तपाईँले अनुभव गर्नुहुन्छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, साँचो जीवन देख्ने छैन। तर परमेश्वरको के चाहिँ त्यसमाथि रहन्छ भनेको छ भने परमेश्वरको क्रोध, एक एक पुत्रमाथि विश्वास नगर्ने माथि चाहिँ परमेश्वरको क्रोध छ भनेको छ। अनि यो कुरा मेल खान्छ र तपाईँलाई लाग्न सक्ला। अब 3 अध्यायको 16 पदले चाहिँ परमेश्वरले प्रेम गर्नुभएको भनेको छ, तर फेरि अन्त्यमा चाहिँ उहाँको क्रोध छ अरे। यस्तो छ होइन, तपाईँहरू र हामी सबैजना अपराधीहरू हौँ, परमेश्वरको नियम उल्लङ्घन गर्ने पापीहरू हौँ। अनि परमेश्वर पवित्र हुनुभएकोले उहाँले चाहिँ न्याय गर्नुपर्छ, उहाँको क्रोध छ। अनि हामी चाहिँ अपराधीहरू भए तापनि उहाँले प्रेम गर्नुभएको है। उहाँले चाहिँ के मानवीय प्रेम गर्दै रिसाउला त्यसरी प्रेम होइन। हामी जो चाहिँ उहाँको शत्रुहरू हो, विरोधीहरू हो होइन, उहाँले चाहिँ हाम्रो न्याय गर्नुपर्छ र पनि हामीलाई प्रेम गर्नुभयो। हत्याराहरू, व्यभिचारीहरू, मूर्ति पूजा गर्ने, हाम्रो आफ्नै हठमा सुरमा हिँड्नेहरू, उहाँले न्याय गर्नुपर्छ, तर उहाँले प्रेम गर्नुभएर चाहिँ पुत्रलाई दिनुभयो जो हाम्रो लागि मर्नुभयो। त्यसैले तपाईँ कुन चाहिँ रोज्नुहुन्छ, परमेश्वरको क्रोध कि परमेश्वरको प्रेम? उहाँको धर्ममय क्रोध धम्किरहेको छ तपाईँ माथि, तपाईँको पापले गर्दा नष्ट हुन आँटेको तपाईँलाई येशू ख्रीष्टले, परमेश्वरले प्रेम गर्नुभएको। यहाँ अन्त्यमा हेर्नुहोस् त, यो 3:16 थियो नि हामीले पढेको, यहाँ यसरी भनेको छ। त्यस पछाडि यहाँ ध्यान दिएर हेर्नुहोस्, किनभने संसारलाई दोषी ठहर्याउनका निम्ति होइन, तपाईँले दोषी ठहर्याउनलाई येशू ख्रीष्ट संसारमा क्रिसमसको समयमा आउनुभएको होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्ट किन आउनुभयो? तपाईँलाई दोषी ठहर्याउन होइन। अनि अब एकछिनमा भन्छ है, तपाईँको चाहिँ दोषी ठहरिसकेको छ, दोषी त भइसक्यो, तर तपाईँलाई बचाउनलाई येशू ख्रीष्ट आउनुभएको। अनि यहाँ हेर्नुहोस्, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, पापको क्षमा पाउँछ, होइन? तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, दोषी त भइसक्यो पापीको रूपमा, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममाथि विश्वास गरेको छैन। येशू ख्रीष्टको नाममाथि विश्वास नगरेकोले दोषी चाहिँ भइसक्यो भनेको छ, तर बचाउनलाई चाहिँ येशू ख्रीष्ट आउनुभएको। म अन्त्यमा यहाँ भन्न चाहन्छु, प्रिय मित्रहरू अनि दाजुभाइ, अङ्कलहरू, अन्टीहरू, दिदीबहिनीहरू, नानीहरू, सुन्नुहोला, परमेश्वरको सबभन्दा महान सन्देश यहाँ रहेको छ, होइन? अनि तपाईँहरू दोषी भइसक्नुभयो, तर तपाईँको पापको क्षमाको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको, परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई पठाउनु भएको। यसरी नसोच्नुहोस् है, मरेपछि हेरौँला, होइन, मरेपछि हेरौँला, दोषी हुन्छ कि के हुन्छ, कसको चाहिँ मरेर गएर आएको छ र। त्यो म भन्न चाहन्छु, त्यो मूर्खपूर्ण तर्क हो। बाइबल प्रष्ट गरी भविष्य विगत सब छलङ्ग गरी बताएको छ। हामीले खोजी गऱ्यौँ भने हामी बुझ्न सक्छौँ, अनि हामी घमण्ड गर्नु पर्दैन। तपाईँ दोषी भइसक्नुभयो, येशू ख्रीष्टले चाहिँ तपाईँलाई बचाउन आउनुभयो, तपाईँको पापको क्षमा गर्नलाई। कस्तो लाग्छ तपाईँहरूलाई? रिस अलि रिस लाग्छ, रिस होइन? यो परमेश्वरको प्रेम हो। हाम्रो विद्रोही मुठी चाहिँ हामी तल झारेर, हाम्रो पाप चाहिँ सुम्पेर, होइन, येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, आफ्नो बहुमूल्य रगत बहाउनु भयो। हामी परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुभयो। प्रेम गर्न लायकका नहुनु भए तापनि हो, शत्रुहरू, विद्रोहीहरू, विरोधीहरू उहाँले प्रेम गर्नुभयो र येशू ख्रीष्ट हाम्रो पाप लानुभयो तपाईँलाई बचाउनलाई, होइन? सोच्नुहोला। म अन्त्यमा यो पढ्न चाहन्छु। हाम्रो बिन्ती छ, तपाईँहरूले परमेश्वरको प्रेमलाई जान्नुभएको होस्। फराकिलो बाटोमा होइन नगइराख्नुहोस्, फर्कनुहोस्। येशू ख्रीष्ट तपाईँको निम्ति आउनुभयो। हामी मेरी क्रिसमस भन्छौँ, तपाईँहरूले पनि भन्नुभएको छ योपालि मेरी क्रिसमस, होइन? तर साँचो मेरी क्रिसमस भनेको चाहिँ, खुसी क्रिसमस भनेको चाहिँ यो अर्थलाई थाहा गर्दाखेरि हो। येशू ख्रीष्ट पापीहरूलाई बचाउन आउनुभयो तपाईँको निम्ति। अन्त्यमा यो हामी पढौँ। बाइबलभरिमा सबभन्दा यो प्रख्यात शब्दहरू हुन्, हामी सँगै पढ्न सक्छौँ। अब पढ्न मन लागेन भने ठिक छ है, तर जो जसले पढ्न सक्नुहुन्छ हामी सँगै यहाँ पढिदिन सक्छौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। कति सरल छ, कति महान छ यो सन्देश। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। साँच्ची नै यो संसार कति दुश्मनी राखेको छ, बाहिरी रूपमा भरि कम व्यक्त गरे पनि यो संसारका पापीहरू तपाईँको विद्रोहमा छ। दया गर्नुभएको होस्। यहाँ एक एकजना अनन्ततामा अनि चाँडै नै अगाडि पछाडि मृत्यु कटेर जानुहुन्छ। दोषी भइसकेको जुन अवस्था अहिले छ त्यसैमा नजानु भएको होस्। तपाईँले बचाउन आउनुभयो पापीहरूलाई। हामी असल भएर तपाईँले प्रेम गर्नुभएको होइन, तर हराएको, विनाशमा गइरहेको विद्रोही पापी यो संसारलाई तपाईँले प्रेम गरी आफ्नो एकमात्र जन्माएको पुत्रलाई अहिले हामीले भन्ने क्रिसमसको समयमा पठाउनु भयो। अनि यहाँ पनि नष्ट नभएको होस्। यद्यपि धेरैजनाले चाहिँ यो व्यवस्था गर्नुहुन्छ अनि तपाईँको व्यवस्था गर्नुहुन्छ। तर यहाँ कतिजनाले, अनि हामी प्रार्थना गर्छौँ धेरैजनाले तपाईँको पुत्र येशू ख्रीष्टमाथि पापको क्षमा अनन्त जीवनको लागि विश्वास गर्नुभएको होस्। तपाईँ मात्रै साँचो मुक्तिदाता अनि सृष्टिकर्ता हाम्रा परमेश्वर हुनुहुन्छ। सहायता दिनुभएको होस्, यी कुराहरूमा आशिष राखिदिनुहोस्। हामी रूप देखेर होइन, विश्वासले हिँड्दछौँ। यहाँ तपाईँको बहुमूल्य जिउँदो वचन छरिएको छ, आशिष राख्नुहोस्, काम गर्नुहोस्। आउने दिनहरूमा पनि तपाईँतिर हेर्दै यो समयको लागि धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।